Hello everyone, welcome back again. आज चाहिँ हामी अप्सनल म्याथको लास्ट क्वेसन यानि कि क्वेसन नम्बर 33 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 33 जुन कि हाम्रो most of the time single transformation अथवा कम्बाइन्ड ट्रान्सफर्मेसन सोध्ने गर्छ अथवा इन्भर्जन सर्कलबाट पनि सोध्छ, रेयरली सोध्छ इन्भर्जन सर्कलबाट चाहिँ, तर कम्बाइन्ड ट्रान्सफर्मेसनबाट सोध्न सक्ने प्रोभाबिलिटी बढी भएको कारणले गर्दाखेरि मैले कम्बाइन्ड ट्रान्सफर्मेसनको क्वेसन्स नै लिएर आएको छु। यानि इन्भर्जन पनि छ छनलाई नभएको होइन, तर धेरै चाहिँ मैले लिएर आएको क्वेसन्स भनेको चाहिँ केबाट छ भन्दा कम्बाइन्ड ट्रान्सफर्मेसनबाट छ। र यहाँ क्वेसन सल्भ गर्दै गर्दाखेरि हामी क्वेसन सल्भ गर्दै जाँदाखेरि अब कस्तो कस्तो क्वेसन्सहरू आउन सक्छ र कस्तो कस्तो क्वेसनलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा चाहिँ म हजुरलाई सिकाउने नै छु। सो क्वेसन स्टार्ट गरौँ। क्वेसन स्टार्ट गर्दै गर्दाखेरि मैले डिफ्रेन्ट केसेसहरूको लागि पनि क्वेसन्सहरू एक्सप्लेन गर्दै जान्छु है त। लाइक अब कम्बाइन्ड ट्रान्सफर्मेसन, सिङ्गल ट्रान्सफर्मेसन यस्तो भइदिएको भए कस्तो हुन्थ्यो, उस्तो भइदिएको भए कस्तो हुन्थ्यो भन्ने कुराहरू चाहिँ मैले सबै एक्सप्लेन गर्दै नै जानेछु। सो हामी फर्स्ट क्वेसन के छ त्यो क्वेसनतर्फ जाउँ। हामीलाई क्वेसन के दिएको छ भन्दाखेरि the coordinate of vertices of a quadrilateral ABCD are भनेर दिएको छ। Rotate this quadrilateral about origin through 180 degree भनेको छ। Reflect this image of quadrilateral about y is equal to x पनि भनेको छ। X y is equal to x भन्नुहोस् या y is equal x equals to y भन्नुहोस्, कुरा एउटै नै भइहाल्यो। र पोजिटिभ 180 डिग्री भन्नुहोस् या नेगेटिभ 180 डिग्री भन्नुहोस्, त्यसमा पनि हामीलाई केही इस्यु भएन। भनेको छ write the name of transformation which denote the combined transformation. अब चाहिँ हामीलाई सुरुमा क्वेसन सल्भ गरिसकेर कम्बाइन्ड ट्रान्सफर्मेसन निकाल्न चाहिँ गाह्रो हुँदैन होइन, इजी भइहाल्छ, किनकि कस्तो प्याटर्न फलो गरिरहेको छ, फाइनल इमेज के आइरहेको छ त्यसले हामीले हेर्न सक्छौँ होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा सुरुमै write the single transformation and use that single transformation to भनेर भनिदिएको हुन्छ कि त्यो सुरुमै सिङ्गल ट्रान्सफर्मेसन सोध्यो भने चाहिँ कसरी गर्ने त्यो पनि म सिकाउनेवाला छु। ल हामी जाउँ क्वेसन नम्बर 1 को लागि। यो सल्युसन गर्दै जाउँ। फर्स्टमा गिभन, अब दिएको पोइन्ट्सहरूलाई चाहिँ के छ त्यो लेखिहालौँ होइन। The given points of the given vertices are भनेर लेखिदिने होइन, गिभन अथवा the coordinates जे छ यहाँ ल्याङ्ग्वेज त्यही कपी पेस्ट गरिदिने हो। गिभन the के त भन्दा the coordinates of vertices of quadrilateral ABCD, coordinates of vertices of quadrilateral ABCD, quadrilateral ABCD के त ABCD are होइन, आर भनेर हामीले लेखौँ। अब ए को भ्यालु कति दिएको छ अरे भन्दाखेरि यहाँनिर 1, 1 दिएको छ। अब हामीले सुरुमा के गर्नु पर्ला, सबैको भर्टिसेसहरूलाई लेखौँ। यहाँनिर बी को भ्यालु दिएको छ कति भन्दा 2, 3 दिएको छ र सी को भ्यालु कति दिएको छ भन्दाखेरि हामीलाई दिएको छ 4, 2 र डी को भ्यालु हामीलाई कति दिएको छ भन्दा 3, -2 दिएको छ। अब हामीले पहिला सुरुमा यसलाई के गर्नुपर्ने छ, अबाउट ओरिजिन 180 डिग्रीबाट रोटेट गर्नुपर्ने छ हो। अब यसलाई मैले के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ मैले के गर्छु 180 डिग्री अबाउट ओरिजिन मैले यसरी लेख्छु। हजुरहरूले पनि सबैको लागि यसरी नै लेख्नु होला है त। अबाउट ओरिजिन लेख्दाखेरि जुन मेरो इमेज आउँछ ए ड्यास, अब 180 डिग्रीमा के थियो अरे भन्दा कुनै पनि पोइन्ट पिएक्सवाई छ र त्यसलाई यदि मैले 180 degree about origin rotate गर्छु भने मेरो जुन इमेज आउँछ त्यो भनेको simply minus x minus y हुन्छ भनेर मैले जुन हामीले अगाडिको भिडियोजहरूमा पनि मैले भनेको थिएँ, लाइक ट्रान्सफर्मेसनको 3 मार्क्सको क्वेसनको भिडियोमा। अब एक्स why र लाई 180मा गर्दाखेरि हामीलाई के थाहा छ भन्दा त्यसको जुन इमेज हुन्छ त्यो के हुन्छ अरे भन्दा नेगेटिभ एक्स नेगेटिभ why हुन्छ अरे हो। भने पछाडि अहिलेको ठाउँमा हाम्रो एक्स भनेको के छ त भन्दा अगाडिको एक्स भनेको 1, वाइ भनेको पनि 1 छ। So x negative x negative y भनेपछि हाम्रो कति हुने भयो भन्दा नेगेटिभ 1, नेगेटिभ 1 हुने भयो, ठिक। त्यसै गरेर बीलाई पनि यसरी नै इमेज निकाल्ने हो भने बी ड्यास जुन छ त्यो पनि के आउँछ -2, -3 आउँछ। लाइक वाइज सी ड्यासमा पनि हाम्रो कति आउँछ भन्दाखेरि सी ड्यासको भ्यालु पनि -4, -2 आउँछ र डी ड्यासको जुन भ्यालु छ हाम्रो त्यो डी ड्यासको लागि पनि हाम्रो कति आउँछ भन्दा -3। यो 2 अलरेडी नेगेटिभ छ, त्यही भएर यसलाई मैले के गरिदिन्छु भन्दाखेरि पोजिटिभ 2 बनाइदिन्छु, ठिक। अब again reflect this image of a quadrilateral about के भनेको छ त भन्दा y is equal to एक्समा reflect गर आएको इमेजलाई भनेको छ। सो यही इमेजलाई फेरि मैले के गर्छु भन्दाखेरि यहाँ हेर्नु त, यही इमेज जुन आएको छ मेरो, यो इमेजलाई नै मैले अब केबाट रिफ्लेक्ट गर्छु भन्दा y is equal to एक्सबाट reflect गर्छु। अब हामीलाई के थाहा छ फर्मुला भन्दा कुनै पनि पोइन्ट पिएक्सवाईलाई यदि मैले y is equal to एक्सबाट reflect गर्छु भने तिनीहरूको जुन इमेज कोअर्डिनेट्स छ एक्स why त्यो दुइटा के हुन्छ?
अरे? स्वाप हुन्छ, यानि कि इन्टरचेन्ज हुन्छ, एक्स वाइमा कन्भर्ट हुन्छ, वाइ एक्समा कन्भर्ट हुन्छ। सो अब अहिलेको केसमा यो -1 र 1 दुइटै एक्स भने पनि -1, वाइ भने पनि -1 नै छ। जसको डबल ए ड्यास जुन छ त्यो भ्यालु भनेको कति आइरहेको छ त भन्दाखेरि यहाँनिर हेरौँ त, ए डबल ड्यासको भ्यालु आइरहेको छ -1 कमा माइनस, जसरी इन्टरचेन्ज गरेर लेखे पनि सेम नै हुने भयो। लाइकवाइज बी ड्यासको इमेज पनि मैले लेखिदिएँ, why is equal to एक्सको लागि लेखेँ भने अब यहाँनिर चाहिँ एक्स भनेको -2 भयो, वाइ भनेको -3 छ यसको लागि। सो इन्टरचेन्ज हुँदाखेरि -3 अगाडि आउने भयो, राइट? बी ड्यास भनेको -3 अगाडि आउने भयो, -2 यतातिर जान्छ। त्यसै गरेर y is equal to x यसको लागि पनि हेरौँ त, यसको लागि सी डबल ड्यास जुन छ, सी डबल ड्यासको लागि यसको पनि अब के हुने भयो? -2 -4 हुने भयो भने अब डी ड्यास जुन सरी, र यहाँनिर अब डी ड्यास जुन छ why is equal to एक्सको लागि के चाहियो त भन्दा डी डबल ड्यासको भ्यालु जुन हाम्रो के आउने भयो त भन्दा 2 कमा -3 आउने भयो, ठिक छ? यो वाला आइरहेको छ। अब हामीलाई यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि हेर्नु त, यो जुन ए को इमेज हामीलाई त के सोधेको छ यहाँनिर, reflect this image of about y is equal to something भनेको एक्स भनेको छ र write the name of transformation भनेपछि कम्बाइन्ड ट्रान्सफर्मेसन, यो केले सिङ्गल ट्रान्सफर्मेसन देऊ भनेको छ कि यहाँ त कम्बाइन्ड ट्रान्सफर्मेसन त के कम्बाइन्ड ट्रान्सफर्मेसन भइरहेको छ त्यो चाहिँ अब सिङ्गल ट्रान्सफर्मेसन हामीले दिनु पऱ्यो यसमा चाहिँ, होइन? अब यहाँनिर हेर्नु त, ए जुन छ चेन्ज भएर के आइरहेको छ, इमेज आइरहेको छ -1 1 भनेको एक्स र वाइ या जे थियो त्यो नेगेटिभ भइदिरहेको छ, दुइटै नेगेटिभ भएको छ। अनि फेरि बीमा पनि हेर्नु त, 2 र 3 जुन छ त्यो चेन्ज भइदिएर -3। हामीले इनिसियल अब्जेक्ट र फाइनल इमेजमा हेरौँ है, इनिसियल अब्जेक्ट हाम्रो के के थियो भन्दाखेरि यहाँनिर यसरी लेखौँ त, ए जुन थियो त्यो 1 कमा 1 कन्भर्ट भइदियो केमा भन्दा माइनस ए ड्यास जुन छ -1 कमा -1मा कमन ए डबल ड्यास भनौँ। अनि बीको भ्यालु जुन छ 2 कमा 3, त्यो 2 कमा 3 फेरि केमा कन्भर्ट भइरहेको छ, बी डबल ड्यास भनेको -3 -2। यिनीहरू दुईवटा इन्टरचेन्ज मात्रै होइन कि दुइटै नेगेटिभ पनि भइरहेको छ, देख्न सक्नुहुन्छ, होइन? सो सी 4 कमा 2 जुन छ यो सी डबल ड्यासमा हाम्रो के लेख्न पाइन्छ त भन्दा -2 कमा -4 लेख्न, मतलब कि इमेज जुन आइरहेको छ त्यो। भनेपछि हामीले के देखिरहेको छौँ भन्दाखेरि यसो यसको टेन्टेटिभ प्याटर्न हेर्ने हो भने जुन अब्जेक्ट पिएक्सवाई छ त्यो के भइरहेको छ भन्दाखेरि पी डबल ड्यास जुन आइरहेको इमेज जुन आइरहेको छ त्यो वाइएक्स त भएको नै छ र माइनस why minus x भइरहेको छ भने पछाडि यो त हाम्रो पक्कै पनि के हो त भन्दा y is equal to the minus एक्सको reflection, y is equal to minus एक्सबाट reflection हुँदाखेरिको यो हो नि त, होइन? सो अब हामीले लेख्दाखेरि कसरी लेख्ने त नि, एन्सर त थाहा भयो होइन, के रहेछ भनेर त थाहा भयो। अब एन्सर लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि अब यहाँनिर यसरी लेख्ने, since we can see that, यसरी लेख्ने है यसको, since we can see that A जुन छ 1 comma 1 is reflected to, अहिले रिफ्लेक्टेड टु त नभनिहाल्यौँ, यहाँनिर रिफ्लेक्ट भएको कि रोटेसन भएको हामीलाई थाहा छैन अझै, अर ट्रान्सलेसन भएर इन्लार्जमेन्ट पनि भएको हो कि त्यो पनि थाहा छैन हामीलाई। सो 2 कमा 3 जुन छ यो पनि के भइरहेको छ भन्दाखेरि बी डबल ड्यास बाई कति दिएको छ त भन्दाखेरि -3 कमा -2 आइरहेको छ, राइट? सो यसले चाहिँ के देखाइरहेको छ भन्दा 4 कमा 2 के भइरहेको छ भन्दा सी डबल ड्यासमा हाम्रो के छ -2 कमा -4 भइरहेको छ। त्यसै गरेर डी को पनि कति आएको छ 3 कमा -2 लाई के दिएको छ भन्दाखेरि D double dash 2 comma -3 दिएको छ, which is we can see that यो भइहाल्यो। Thus we can say the object, thus we can say that the object, we can say that the objects are reflected by y is equals to minus x भनेर रिफ्लेक्ट भएको छ हो। अब यसलाई चाहिँ जुन single transformation y is equal to minus x छ, so the combined transformation is, so the combined transformation is, so the combined transformation is लेख्दाखेरि कसरी लेख्नु पर्यो, so the combined transformation is reflection through Y is equals to कति लेख्न पाइयो? Y minus x। यसलाई धेरै कम्प्लिकेट बनाउनु पर्दैन। हामीलाई चाहिएको सिङ्गल ट्रान्सफर्मेसन हो, कम्बाइन्ड ट्रान्सफर्मेसन हो। यसलाई धेरै नै लेन्दी बनाएर, धेरै नै प्रब्लमेटिक बनाएर, हेक्टिक बनाएर लेख्नु पर्दैन। यो सिम्पल छ, सिम्पल छ त सिम्पल राखिदेऊ होइन। जुन अब्जेक्टलाई इमेज आउँदाखेरि कम्बाइन्ड ट्रान्सफर्मेसन यसको प्याटर्न हेर कसरी आइरहेको छ, प्याटर्न अब्जर्भ गर्यो, भयो, पुग्यो। Thus we can say that the object are reflected by y equals to minus। अझ यदि कसैलाई चेकिङ गरेर टेस्ट गरेर राख्न मन लाग्छ भने यो पछाडि अझ एउटा स्टेप टेस्टिङ भनेर एउटा पोइन्टलाई टेस्ट गरेर भेरिफाई गरेर देखाइदिए पनि हुन्छ है। So this is what we wanted to show। अब यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यसलाई चाहिँ यहाँनिर अब प्लट गर्नुपर्छ। सो त्यही भएर यसलाई चाहिँ हामी हटाएर यतापट्टि राखौँ है त। यसलाई कतापट्टि राखौँ, यतापट्टि राखौँ, यसलाई अलि यतापट्टि राखिदिउँ है त। ल यो भयो। अब यहाँनिर के गरौँ, अब दिएको पोइन्ट्सहरूलाई प्लट गरौँ त ग्राफमा। यहाँनिर फर्स्ट पोइन्ट दिएको छ एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु पनि 1 छ, एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु पनि 1 छ। यो त ग्राफिङमा प्लट गर्न त सायद सबैलाई नै आउँछ होला, प्लट गर्नलाई इस्यु होइन कि यहाँ भनेको के छ त भन्दाखेरि यो निकाल्नलाई चाहिँ इस्यु हो। जो एउटा क्वेसन चाहिँ म प्लट गरिदिन्छु नै, अरू क्वेसन्सहरू चाहिँ म छोडिदिन्छु है त। अब प्लटिङवाला पार्ट चाहिँ छोडिदिन्छु भने अब एक्सको भ्यालु 1, 1 भनेपछि यो कति हुने भयो, ए कमा 1, 1 हुने भयो। अब प्लटिङवाला पार्टलाई गरौँ मजाले। अर्को छ बीवाला, पहिला अब्जेक्टलाई प्लट गरौँ। 2, 3 छ, सो एक्सको भ्यालु 2, यो प्लट नगर भने पनि प्लट चाहिँ गर्नुपर्छ है। 4 मार्क्सको क्वेसनमा ग्राफ चाहिँ प्लट गर्नु। सो एक्सको भ्यालु 2, 3 दिएको छ भने एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु 3, यानि कि यो पोइन्ट भयो। यो भनेको बीको भ्यालु आयो कति भन्दा 2, 3 आयो। अब सी भनेको छ कति 4, 2, एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु 2, यानि कि यो पोइन्ट भयो। यसलाई लेख्न पाइयो कति त सीको भ्यालु 4, 2। डीको भ्यालु छ 3, -2, डीको भ्यालु कति छ एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु -2, यानि कि त्यो पोइन्ट भयो। डीको भ्यालु 3, -2। अब यदि यसलाई लाइन्सहरूले जोइन गरिदिने हो भने एदेखि बी, बीदेखि सी, सीदेखि डी हो। अब यहाँनिर पनि एदेखि यो डी जोइन भयो। सो अब्जेक्ट हाम्रो इनिसियल अब्जेक्ट यो रहेछ। अब फर्स्ट इमेज भनेको के छ भन्दा ए एक्सको भ्यालु -1 हुँदा बीको भ्यालु पनि कति छ -1 छ। सो यहाँनिर प्लट गरौँ त एक्सको भ्यालु -1 हुँदा वाइको भ्यालु पनि -1 भनेको पोइन्ट यो भयो, ठिक। अब अर्को के दिएको छ भन्दा बीको भ्यालु -2, -3, एक्सको भ्यालु -2 वाइको भ्यालु -3 भनेको पोइन्ट यो भयो होइन। अनि अर्को दिएको छ एक्सको भ्यालु -4 हुँदा वाइको भ्यालु -2, एक्सको भ्यालु -4 हुँदा वाइको भ्यालु -2 भनेको यो पोइन्ट भयो। र अर्को दिएको छ एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु 2 भनेको कति रहेछ त भन्दाखेरि यो दिएको छ। अब हामीले प्लट गर्दाखेरि यहाँनिर प्लट गरौँ। अब सी सबै पोइन्ट्सहरूलाई यदि कनेक्ट यसरी गर्दै जाने हो भने यो फिगर यस्तो खालको बन्दो रहेछ है, यो वाला भयो, ठिक छ। अब फेरि के दिएको छ फाइनल इमेजलाई हामीले बनाऊ। अब फाइनल इमेजलाई बनाउँदाखेरि यहाँनिर एक्सको भ्यालु -1 हुँदा वाइको भ्यालु -1 भनेको फेरि पनि यसको लागि पनि यही पोइन्टै भइहाल्यो। यसको लागि अर्को कलर युज गर्छु, -1 भनेको यही नै भयो। र एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु -2, एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु -2 भनेको यो पोइन्ट भयो। एक्सको भ्यालु -2 वाइको भ्यालु -4, एक्सको भ्यालु -2 वाइको भ्यालु -4 भनेको यो पोइन्ट भयो। र एक्सको भ्यालु 2 र वाइको भ्यालु -3 भनेको एक्सको भ्यालु 2 र वाइको भ्यालु -3 भनेको यो भयो। अब ग्राफमा फेरि पनि यसलाई यसरी प्लट गर्ने हो भने हेरौँ त यो यस्तो खालको हुन्छ, यसलाई यो यो भइहाल्यो अनि यो यो भयो, ठिक छ। यो प्लटिङ गर्न हजुरलाई आइ नै हाल्छ। सो प्लटिङवाला पार्ट चाहिँ मैले नेक्स्टमा चाहिँ गर्दिनँ, मैले सिम्पली इमेज निकालिदिने र सिङ्गल ट्रान्सफर्मेसन निकालिदिने काम चाहिँ म अवश्य गर्छु। अब हामी क्वेसन नम्बर 2मा यहाँ हेरौँ त। क्वेसन नम्बर 2मा हामीलाई के गिभन दिएको छ भन्दाखेरि स्टेट the single transformation. अब यहाँनिर स्टेट the single ट्रान्सफर्मेसनको कुरा आयो। Equivalent to the combination of reflection in the line y axis and के भनेको छ भन्दा why is equal to के छ त एक्स छ, why axis र y is equal to x। अब यहाँनिर हेर्नु है त के भइरहेको छ भन्दा एउटा रिफ्लेक्सन जुन छ फलोड बाई अर्को रिफ्लेक्सन छ। यहाँनिर अलिकति म हिन्ट यहाँनिर अलिकति एक्सप्लेन गर्न चाहेँ। अब कम्बाइन सिङ्गल ट्रान्सफर्मेसन निकाल भनेको बेलामा नि होइन, हामीलाई सिङ्गल जब ट्रान्सफर्मेसन निकाल भनेको हुन्छ, single transformation most of single transformation निकाल भनेर सोध्ने क्वेसन कस्तो कस्तोवाला कन्डिसनमा सोध्छ भन्दा फर्स्टमा जब रिफ्लेक्सन जुन छ, अब यहाँनिर पहिला रोटेसन ट्रान्सलेसनबाटै म सुरु गर्छु है त। यहाँनिर कस्तो छ भन्दा हजुरको जब ट्रान्सलेसन जुन छ नि, ट्रान्सलेसन फलोड बाई ट्रान्सलेसन यस्तो खालकोमा सेम के फर्स्टमा पनि ट्रान्सलेसन सेकेन्डमा पनि ट्रान्सलेसन भयो भने सिङ्गल ट्रान्सफर्मेसन सोध्छ। ट्रान्सलेसन फलोड बाई ट्रान्सलेसन भनेको छ। अब हेर्नु है त, ट्रान्सलेसन फलोड बाई ट्रान्सलेसनको कुरा गर्दैछु मैले। यदि सुरुमा फर्स्ट ट्रान्सलेसन जुन छ यदि T1 हो भने फर्स्टमा T1 translation कसरी भइरहेको छ भन्दा ए र बीले गरिरहेको छ अरे हो। अनि त्यस पछाडि जुन सेकेन्ड ट्रान्सलेसन जुन छ त्यो चाहिँ कुन भइरहेको छ भन्दा सी र डीले गरिरहेको छ अरे भने यिनीहरू दुईटालाई रिप्रेजेन्ट गर्ने जुन कम्बाइन्ड ट्रान्सलेसन जुन हुन्छ नि त्यसको लागि हामीले डाइरेक्ट के लेख्छौँ त भन्दा जुन कम्बाइन्ड ट्रान्सलेसन छ सुरुमा हामीले के गरेको त भन्दा T1 गरेको, त्यस पछाडि के अरे सुरुमा हामीले T2 गरेको, त्यस पछाडि T1 गरेको हो भने यो चाहिँ के लेख्न सिङ्गल ट्रान्सलेसन चाहिँ के हुन्छ भन्दा ए प्लस सी र बी प्लस डी। ट्रान्सलेसनको केसमा T1 of T2 जुन अगाडि पछाडि गरे पनि केही प्रब्लम हुँदैन। T1 T2 of T1 भनेको यो कम्पोजिसन फङ्सन जस्तै हो, तर एफ अफ जिएक्स गर्नु र जी अफ एफ अफ एक्स गर्नुमा त फरक हुन्छ नि होइन, तर ट्रान्सलेसनको केसमा चाहिँ त्यस्तो हुँदैन है। ट्रान्सलेसनको केसमा अब दुइटै ट्रान्सलेसन ट्रान्सलेसन दिएको छ भने हजुरले डाइरेक्ट सिङ्गल ट्रान्सफर्मेसन लेख भन्यो भने हामीले दुइटैको ट्रान्सलेसनलाई जोडेर लेखिदिन पाइयो। यो त भयो ट्रान्सलेसन फलोड बाई ट्रान्सलेसन। यदि ट्रान्सलेसन फलोड बाई ट्रान्सलेसन नभएर हाम्रो यो sorry translation followed by translation नभइदिएर reflection followed by reflection भइदिएको भए के हुन्थ्यो त? रिफ्लेक्सन फलोड बाई रिफ्लेक्सन। यो केसमा चाहिँ हाम्रो दुईटा केस आउँछ, रिफ्लेक्सन फलोड बाई रिफ्लेक्सन। यस्तोमा चाहिँ हाम्रो दुईटा केस आउँछ है। दुईटा केस भनेको कस्तो त भन्दाखेरि एउटा केसमा चाहिँ कस्तो त केस वान चाहिँ कस्तो हुन्छ भन्दा जब हाम्रो प्यारल दुइटै जुन रिफ्लेक्ट फर्स्ट रिफ्लेक्सन पनि x axis x equals to something एचबाट reflect भइरहेको छ र अर्को पनि एक्स इक्वल्स टु एचबाटै रिफ्लेक्ट भइरहेको छ भनेको दुईटा जुन रिफ्लेक्टिभ लाइनहरू छन् त्यो एकअर्कामा प्यारलल छन् भने जस्तै कि इक्जाम्पल मानिलिनु एक्स इक्वल्स टु यहाँबाट के रिफ्लेक्ट भइरहेको छ हजुरको एक्स इक्वल्स टु एक्स वानबाट रिफ्लेक्ट भइरहेको छ फर्स्टमा, सेकेन्डमा हजुरको के भइरहेको छ एक्स इक्वल्स टु एक्स टूबाट रिफ्लेक्ट भइरहेको छ भने नि यो केसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सिङ्गल ट्रान्सफर्मेसन। अब यो x equals to x one पनि एउटा मानिलिनु एक्स इक्वल्स टु कति दिएको छ भन्दाखेरि हजुरको भ्याल्यु दिएको छ के भन्दाखेरि चाहिँ एक्स इक्वल्स टु वानबाट एउटा पोइन्टलाई रिफ्लेक्ट गर्यो र एक्स इक्वल्स टु हजुरको कतिबाट थ्रीबाट रिफ्लेक्ट गर्यो अर्को होइन। दिएको पोइन्टलाई मानिलिनु यो पोइन्ट के छ 1, 1लाई मैले एक्स इक्वल्स टु वान र एक्स इक्वल्स टु थ्रीबाट रिफ्लेक्ट गरेँ अरे हो। भने पछाडि पहिला सुरुमा एक्स इक्वल्स टु वानबाट रिफ्लेक्ट गर्दाखेरि एक्स इक्वल्स टु वान यो फर्मुला छ नि हामीसँग, जब कुनै पनि पोइन्ट एक्स वाइलाई एक्स इक्वल्स टु एचबाट यदि मैले रिफ्लेक्ट गर्छु भने त्यसको इमेज मसँग कति आउँछ अरे भन्दा 2h minus x comma y हुन्छ भनेर मलाई थाहा छ नि त होइन। सो अहिलेको केसमा हाम्रो एक्स र वाइ भनेको कति छ त भन्दाखेरि यहाँ त यो एक्स भनेको वान why भनेको पनि वान हो, is equals to यो एक्स इक्वल्स टु वान भनेको के हो त यो एच हो। भनेपछि जुन मेरो इमेज आउँछ पी ड्यास त्यो फर्मुला टू इन्टु एच भनेको कति हो त भन्दाखेरि एचको भ्यालु यहाँ दिएको छ वान माइनस एक्सको भ्यालु दिएको छ वान कमा why भनेको कति दिएको छ त वान। भनेपछि यो भनेको कति हुने भयो भन्दा 2 minus 1 comma 1, so that is basically कति आयो त भन्दा P dash 2 minus 1 comma यो 1 कमा 1 आयो। अब फेरि जुन आएको इमेज छ यसलाई फेरि मैले एक्स इक्वल्स टु थ्रीबाट रिफ्लेक्ट गरेँ भने के हुन्छ? अब एक्स इक्वल्स टु थ्रीबाट गरेँ भने मेरो त अब पी डबल ड्यास इमेज आउने भयो नि त। फेरि पनि अब अहिलेको लागि एच भनेको कति हुने भयो थ्री हुने भयो, एक्स कमा why भनेको कति हुने भयो फेरि पनि 1 कमा 1 हुने भयो। सो फर्मुला के हुन्छ भन्दाखेरि टु एच माइनस एक्स हो कि होइन हो भनेपछि अब टु एचको ठाउँमा हामीसँग कति छ थ्री माइनस एक्स भनेको कति आयो वान कमा अब हाम्रो यहाँ पी डबल ड्यास जुन आइरहेको छ के अरे वाइको भ्यालु कति छ त भन्दाखेरि वान, यो भनेको कति आयो त भन्दाखेरि पी डबल ड्यास जुन छ टू थ्री जा कति आयो त भन्दाखेरि सिक्स माइनस वान, यहाँनिर माइनस वान लेख्न पाइयो कमा वान भयो। अब यहाँनिर हेरौँ त एक्स इक्वल्स टु थ्रीबाट त्यही आएको इमेजलाई नै मैले पछि गरिरहेको छु है, एक्स इक्वल वान कमा वानलाई गर्दाखेरि हाम्रो भ्यालु कति आयो त भन्दाखेरि सिक्स माइनस वान अनि कमा पछाडिको भ्यालु आयो one. So P double dash जुन छ सिक्स माइनस वान भनेको कति आयो त भन्दाखेरि हाम्रो आयो भ्यालु कति फाइभ आयो कमा आयो वान। अब हाम्रो जुन इमेज ओरिजिनली 1 कमा 1 थियो त्यो अब यहाँनिर कति आयो त भन्दाखेरि 5 कमा 1 आयो। यतिखेर चाहिँ हामीले कसरी एन्सर निकाल्न सक्छौँ यहाँनिर हेर्नु है त। अब यो केसमा चाहिँ नि मैले के गर्छु भन्दाखेरि जुन अब्जेक्ट छ पी वान कमा वान यस्तो केसमा चाहिँ हामीले के जुन सिङ्गल ट्रान्सफर्मेसन निकालिन्छ त्यसको लागि चाहिँ हामीले कसरी निकालिन्छ भन्दाखेरि यिनीहरू दुईटाको बिचको x one equals to one, x equals to one भनेको लाइन कस्तो हो हजुरको हेर्नु त, एक्स इक्वल्स टु वान भनेको यसलाई मैले यहाँनिर यसरी ग्राफ बनाएँ भने सिङ्गल ट्रान्सफर्मेसन एकचोटि बुझे पछाडि चाहिँ सजिलो छ है। जस्तै कि मैले यहाँनिर एउटा प्लेन एक्स एक्सिस र why axis यहाँनिर यसरी नै गराइहाल्छु, यहाँनिर सजिलो सर्टकट भइहाल्छ। ल, एक्स इक्वल्स टु वान भनेको हाम्रो यो वान हो, यो भनेको थ्री हो, राइट। एक्स इक्वल्स टु वान भनेको लाइन हाम्रो कुन हो त भन्दाखेरि मैले अर्को यहाँनिर लाइन युज गर्छु। एक्स इक्वल्स टु वान भनेको यो भयो र एक्स इक्वल्स टु थ्री भनेको के हो त यो हो। यिनी दुइटाको बिचको ग्याप कति छ त्यो हेर्नु त, यहाँनिर एकछिन है त, यिनी दुइटाको बिचको ग्याप जुन छ त्यो कति छ भन्दाखेरि हेर्नु त, यिनी दुइटाको बिचको ग्याप जुन छ त्यो भनेको कति छ, थ्री माइनस वान, वान र टू, थ्री माइनस वान भनेको ग्याप कति छ यहाँनिर टू छ, ठिक। ल टू छ भने पछाडि अब मैले के लिन्छु भन्दाखेरि ट्रान्सलेसन यसरी हाम्रो वाइको कोअर्डिनेट त चेन्ज भएको छैन नि, वाइलाई त केही चेन्ज भएको छैन। सो मैले अब ट्रान्सलेसन यहाँनिर कसरी गर्छु भन्दाखेरि twice the distance between x two and x one, x two minus x one हो, अनि वाइलाई चलाएको छैन भने चाहिँ जिरो। यदि मैले यसरी युज गर्छु भने भन्न खोजेको यो T twice of x two minus x one, यहाँनिर लेखौँ त टी ट्वाइस अफ के त भन्दा x two minus x one, अनि यहाँ त के त जिरो। अब एक्स टू भनेको के हो त भन्दा सुरुमा सेकेन्डमा गरेको यहाँनिर हाम्रो एक्स वान एक्स टू भनेको यो थ्री हो, एक्स वान भनेको कति हो वान, भनेपछि टी जुन ट्रान्सलेसन छ टू, एक्स टूको ठाउँमा कति आउने भयो भन्दाखेरि थ्री माइनस एक्स वानको ठाउँमा कति आउने भयो वान, तलपट्टि त यो त जिरो नै छ। यो भनेको कति हो थ्री माइनस वान भनेको कति हुने भयो भन्दाखेरि टू, थ्री माइनस वान भनेको कति आउँछ टू, टू यो फोरै भइहाल्यो, यो जिरो भइहाल्यो। सो यो भनेको कति आयो फोर कमा जिरो। अब मैले यो जुन अब्जेक्टलाई डाइरेक्ट मैले ट्रान्सलेसन यसरी गरिदिएको भए फोर कमा जिरो गरिदिएको भए मेरो एन्सर ठ्याक्क मिल्थ्यो कि मिल्दैन थियो हेर्नु त। अब यहाँनिर फोर वान प्लस फोर र वान प्लस जिरो हुन्थ्यो ट्रान्सलेसन गर्दाखेरि, वान प्लस फोर वान प्लस जिरो हुन्थ्यो। यो भनेको मेरो इमेज कति आउँथ्यो फाइभ कमा जिरो। किन ट्रान्सलेसनमा त हामीलाई थाहा छ नि त, कुनै पनि पोइन्ट यदि पिएक्सवाई जुन छ त्यसलाई मैले यदि ट्रान्सलेसन एबीबाट ट्रान्सलेट गर्छु भने हाम्रो पी ड्यासको इमेज के आउँछ एक्स प्लस ए र why plus be आउँछ भन्ने हामीलाई फर्मुला त थाहा छ नि त। हो त्यही चिज मैले यहाँ युज गर्न खोजेको, वान प्लस फोर र वान प्लस जिरो गर्दाखेरि फाइभ कमा जिरो, यो के अरे वान प्लस जिरो भनेको यहाँ फाइभ कमा वान भनेको यो इमेज र यो इमेज त हजुरले सेम देख्न सक्नुहुन्छ नि त होइन। भनेपछि जब दुईटा प्यारलल एक्सिसले रिफ्लेक्ट गरिरहेको छ भने त्यस्तो केसमा हाम्रो सिङ्गल ट्रान्सफर्मेसन भनेको के हुँदो रहेछ त भन्दा ट्रान्सलेसन हुँदो रहेछ। ट्रान्सलेसन कसरी त भन्दाखेरि यहाँनिर हेर्ने है, अब म यहाँ ए र बी गर्छु होइन। अब रिफ्लेक्सन त छ तर प्यारलल एक्सिस भयो भने त थाहा त भयो ट्रान्सलेसन हुन्छ भन्ने प्यारलल एक्सिस। अब यदि x equals to x one र एक्स इक्वल्स टु एक्स टू हो भने डाइरेक्ट सिङ्गल ट्रान्सफर्मेसन के हुने भयो त भन्दा पिएक्सवाईको जुन इमेज आउँछ ट्रान्सलेसन भेक्टर कसरी निकाल्ने अरे भन्दा twice of distance between them x two minus x one, अर्को चाहिँ के त जिरो, यसरी निकाल्ने है। सो अब अर्को यदि यहाँनिर जिरो किन मानेको भन्दा किनकि x equal to x one र एक्स इक्वल्स टु एक्स यहाँ वाइ एक्सिसमा रिफ्लेक्ट भएको छैन नि त। अब यदि y is equal to y one र y is equals to y two भइदिएको भए चाहिँ फेरि के हुन्थ्यो त भन्दा हाम्रो ट्रान्सलेसन भेक्टर जुन थियो त्यो चाहिँ कसरी डिफाइन हुन्थ्यो त भन्दा यो टी जुन छ एक्सको भ्यालु चाहिँ यहाँ जिरो हुन्थ्यो, यहाँ चाहिँ के हुन्थ्यो why two minus के हुन्थ्यो why one हुन्थ्यो। यसरी ट्रान्सलेसन भेक्टर यसरी डिफाइन हुन्थ्यो। यो केस वानमै छौँ अझै हामी, अब केस टूमा हामी जान बाँकी नै छ। अब केस टू भनेको चाहिँ कस्तो हुन्छ भन्दा जब एउटा एक्स एक्सिस अर्को why axis भइदियो भने, अब यहाँ एउटा वाइ अर्को एक्स हुन पायो नि त। जब इन्टरसेक्टिङ लाइन्स छ, जब रिफ्लेक्टिङ लाइन्स कस्तो छ भन्दा इन्टरसेक्टिङ छ भने, इन्टरसेक्टिङ लाइन्स छ भने चाहिँ हामीले अब सिङ्गल ट्रान्सफर्मेसन जुन छ, सिङ्गल ट्रान्सफर्मेसनको लागि जुन हामीले लिन्छौँ, अब यतिखेर चाहिँ सिङ्गल ट्रान्सफर्मेसन केले दिन्छ त भन्दा रोटेसनले दिन्छ। जब प्यारलल एक्सिस थियो त्यतिखेर सिङ्गल ट्रान्सफर्मेसन हजुरको ट्रान्सलेसनले दिएको थियो भने जब इन्टरसेक्टिङ लाइन्स हुन्छ त्यतिखेर सिङ्गल ट्रान्सफर्मेसन चाहिँ हजुरले केले दिन्छ त भन्दा रोटेसनले दिन्छ। रोटेसनले त दिन्छ तर एङ्गल के त, रोटेसनको लागि एङ्गल के त भन्दा twice the angle of theta between the lines भनेको एङ्गल चाहिँ कति त ट्वाइस the Angle between the lines भनेको चाहिँ कस्तो भन्दा यदि हजुरलाई x equals to 1 दियो र y is equals to 3 दियो भने यिन दुइटाको बिचको रोटेसन जुन छ नि, यिन दुइटाको बिचको रोटेसन, अब यो त कस्तो हुन्छ, x equals to यिन दुइटाको बिचको एङ्गल त 90 डिग्री हुन्छ नि त, किनकि x equals to 1 भनेको यस्तो लाइन भयो, y is equal to 3 भनेको यस्तो लाइन भयो, भनेपछि दुइटाको बिचको एङ्गल कति भयो 90 degree. So twice of theta भनेको 2 इन्टु 90 डिग्री गऱ्यो भने हाम्रो भनेको कति भयो त 180 डिग्री। भनेपछि हामीले 180 डिग्री अबाउट the जुन छ ओरिजिन, यसलाई हामीले के गर्नु पर्यो, रोटेट गर्नु पर्यो होइन, 180 डिग्रीबाट त्यसलाई रोटेट गर्नु पर्यो भन्ने कुरा भयो। अब x equals to 1 y equals to 3, एउटा दुईवटा मध्ये कुनै एउटा x कुनै एउटा y भयो भने 180 डिग्री भयो, त्यसमा प्लस माइनस 180 डिग्री प्लस भए पनि फरक परेन, माइनस भए पनि फरक परेन। यो एन्सर लेख्नेको टर्म उसमा होइन, हकमा, एन्सर लेख्नेको हकमा केही पनि प्रब्लम भएन। अब हामीलाई सोधेको छ यदि दुइटै यस्तो खालको भइदियो, एउटा चाहिँ y axis भइदियो, इन्टरसेक्टिङ त छ नि त, y axis भइदियो, अर्को चाहिँ y is equal to x भइदियो भने यस्तो केसमा के गर्ने त? भन्न खोजेको अर्थ के, जस्तै कि यो वाला पार्टमा हेर्नु त, एउटा चाहिँ y axis, फर्स्टको इमेजलाई चाहिँ y एक्सिसबाट रिफ्लेक्ट गर्यो रे होइन, अर्को इमेजलाई चाहिँ केबाट गरिदियो भन्दा y is equal to एक्सबाट reflect गरिदियो भने y axis भनेको त हजुरको यो हो नि त होइन, y axis भयो। अर्को y is equal to x भनेको के हो त, ओरिजिनबाट पास हुने लाइन भनेको त y is equal to x हो। भनेपछि यिनीहरू दुइटाको बिचको एङ्गल कति त भन्दाखेरि 45 डिग्री हो, किनकि यो टोटल त 90 डिग्री हो, यहाँदेखि यहाँसम्म त 90 डिग्री हो नि त। अब भने पछाडि जुन यो 45 डिग्री छ, हामीले चाहिँ के भन्छ ट्वाइस अफ थिटा भनेको थियो। सो 45 डिग्रीको ट्वाइस भनेको कति हुन्छ भन्दाखेरि यहाँनिर 90 डिग्री हुन्छ। अब 90 डिग्री आइसकेपछि प्लस 90 डिग्रीको माइनस 90 डिग्री भन्ने कुरा त यहाँ डिफ्रेन्स भयो। त्यही भएर यदि सुरुको y axis र पछाडिको y axis छ भने हामीले माइनस 90 डिग्री गर्छौँ। x axis र y is equal to x छ भने चाहिँ कसरी गर्छौँ भन्दा प्लस 90 डिग्री गर्छौँ। अब 90 डिग्री भयो त थाहा छ, तर प्लस र माइनसमा कसरी थाहा पाउने भन्दा सुरुमा यो डाइरेक्सन कसरी थाहा पाइन्छ भन्दाखेरि सुरुमा इमेज सुरुमा जुन गरेको छौँ हामीले केसबाट रिफ्लेक्ट गरिरहेको छौँ त्यसले गर्दाखेरि त्यो डाइरेक्सन फिक्स हुने हो। अब y एक्सिसमा गरेर पछि अनि यो y is equal to एक्समा गरेको हो कि y is equal to x गरेर y एक्सिसमा गरेर त्यो डाइरेक्सनमा डिपेन्ड गर्छ है त। सो रिफ्लेक्सनको बारेमा अलिकति टेन्टेटिभ आइडिया भइहाल्यो। जब रिफ्लेक्सन छ भने दुईटा केस हुँदो रहेछ, एउटा प्यारलल एक्सिसको, अर्को इन्टरसेक्टिङ लाइनको। प्यारलल एक्सिसमा हो भने सिङ्गल ट्रान्सफर्मेसन ट्रान्सलेसनले दिँदो रहेछ, यदि इन्टरसेक्टिङ लाइन्स हो भने रोटेसनले दिँदो रहेछ भन्ने कुरा थाहा पाइयो। अब चाहिँ last but not the least, अलिकति लास्ट पनि होइन, अझै अझै बाँकी छ। अब थर्डमा भनेको हाम्रो के छ, रिफ्लेक्सनको सकियो। अब रोटेसन फलोड बाई रोटेसन र रोटेसन फलोड बाई रोटेसन भनेको यस्तो केसमा चाहिँ सिङ्गल ट्रान्सफर्मेसन के त, रोटेसन फलोड बाई रोटेसन। यदि दुइटै रोटेसन अबाउट the origin हो भने, जस्तै कि फर्स्ट रोटेसन R1 पनि अबाउट the origin हो, प्लस 90 डिग्री हो होइन, अनि R2 पनि के हो त भन्दा अबाउट the origin हो, प्लस 90 डिग्री हो भने यस्तो खालको कम्बाइन्ड ट्रान्सफर्मेसन जुन छ नि यो R1 of R2, जुन सुरुमा मैले R2 गरेर पछि R1 गरेँ भने यसको लागि चाहिँ रिप्रेजेन्ट गर्ने सिङ्गल ट्रान्सफर्मेसन त्यो भनेको के हो त भन्दा यो दुईटा एङ्गललाई जोड दिने, त्यो भनेको के हो त 180 डिग्री भयो कि भएन। So rotation through 180 degree about the origin single ट्रान्सफर्मेसनको लागि दुईटालाई जोड दिने, यदि दुइटै ओरिजिनबाट हुन् अथवा दुइटै सेम सेन्टर, ओरिजिन मात्र नभएर दुइटैको सेन्टर के छ सेम छ भने चाहिँ दुइटैलाई हामीले के गरिदिने 90 degree plus 90 degree 180 दुइटालाई जोड दिने। सेन्टर सेम छ भने, सेन्टर फरक छ भने चाहिँ मिलेन है। अब अर्को छ फोर्थमा चाहिँ हामीलाई के थाहा हुनु पर्यो भन्दा इन्लार्जमेन्ट पनि एबाउट the origin छ। इन्लार्जमेन्ट अर्को इन्लार्जमेन्ट 1, सुरुमा इन्लार्जमेन्ट 1 गरेको छ, सेकेन्डमा इन्लार्जमेन्ट 2 गरेको छ भने E2 of E1 लाई रिप्रेजेन्ट गर्ने अर्को एउटा सिङ्गल ट्रान्सफर्मेसन भनेको नयाँ इन्लार्जमेन्ट हो, जुन कि हामीले कसरी निकाल्छौँ त भन्दा जुन इन्लार्जमेन्ट 1 को स्केल फ्याक्टर K1, enlargement 2 को स्केल फ्याक्टर K2 छ, त्यो दुइटालाई मल्टिप्लाई गरेर चाहिँ हामीले सिङ्गल ट्रान्सफर्मेसन यसरी निकाल्न सक्छौँ भन्ने कुराहरू भयो। अब हामी क्वेसनमा जाउँ त, के दिएको रहेछ हामीलाई क्वेसनमा। खै कता गयो क्वेसन त, यता हराइ क्या हो। ल अब यहाँनिर हेर्नु त, यहाँनिर के दिएको छ भन्दाखेरि मैले अघि भने state the single transformation equivalent to the combination of reflection on the line Y axis and y is equal to x respectively। मैले भर्खरै एक्सप्लेन गरेँ, कसरी एक्सप्लेन गरेँ भन्दा जुन सुरुमा वाइ एक्सिस र पछि y axis y is equal to x छ भने यसको लागि हाम्रो यो जुन टोटल 4 मार्क्स छ, यसमा लागि सिधै अगाडिको लागि 1 मार्क्स छ, त्यसको लागि इमेज जुन यो बनाएको छ नि हामीले यसको इमेज निकाल्नको लागि 1 मार्क्स छ। अब ग्राफमा अब्जेक्ट ड्र गरेको 1 मार्क्स र त्यसको इमेज ड्र गरेको 1 मार्क्स भएर टोटल 4 मार्क्स हो। अब हजुरले चाहिँ फेरि यहाँ त्यही दुनियाँभरको लफडा केही लेख्नु पर्दैन, सिम्पल डाइरेक्ट सिङ्गल ट्रान्सफर्मेसन के हो थाहा पाइयो, थाहा पाइए पछाडि डाइरेक्ट लेखिदिँदा पाइन्छ, the single transformation भनेर लेख्न पाइन्छ है। ए लय गाँस्नु पर्दैन यहाँनिर किनकि मार्क्स धेरै छैन। The single transformation equivalent to combination of एउटा यो इन्टरसेक्टिङ रहेछ भन्ने कुरा थाहा पाइयो नि हैन। So combination of the single transformation equivalent to combination of reflections on the y-axis, and y is equal to x is given by rotation about the origin, is given by के त भन्दा rotation is given by rotation about origin अथवा rotation through positive negative 90 degree, rotation through negative 90 degree about origin भने पनि भइहाल्यो, about origin। अब यहाँनिर के छ, using this single transformation find the coordinates of this भनेको छ। सो अब कोअर्डिनेट्स अफ ए 2, 3 को लागि -90 डिग्री राखेर हामीले निकाल्यो। -90 डिग्री निकाल्दाखेरि यसको इमेज के आउँछ अरे, ए ड्यास भनेको जुन छ यसलाई यतापट्टि लेखौँ, यहाँनिर कता यतातिर भन्दा पनि यो पोइन्टमा हामी लेखौँ होला यसलाई। जुन ए को भ्याल्यु छ, ए को भ्यालु कति छ अरे हाम्रो भन्दा 2 र 3 दिएको छ। यसलाई मैले कति डिग्रीले गरेको, 90 डिग्री यानि कि -90 डिग्रीले। यसमा मेरो इमेज के हुन्छ अरे, -90 डिग्रीमा हाम्रो फर्मुला के छ त रोटेसनको, यो दुईटा उल्टिन्छ, 3 र 2 उल्टिन्छ हो, अनि पछाडिपट्टि चाहिँ के हुन्छ, माइनस हुन्छ, ठिक। अनि फेरि अब के दिएको छ भन्दाखेरि यहाँनिर जुन बी को भ्यालु छ, बी को भ्यालु भनेको कति छ, 3, -4 जुन छ, यसलाई चाहिँ अब फेरि -90 डिग्रीले गर्दाखेरि के हुन्छ भन्दा बी ड्यास आउँछ। यिनीहरू दुईटा पहिला सुरुमा के हुन्छन् अरे, उल्टिन्छन् हो। उल्टिसकेपछि यो 3 भयो, अनि पछाडिकोमा के जान्छ, माइनस भइहाल्यो। र सी को भ्यालु हामीलाई कति दिएको छ भन्दा 1, -2 दिएको छ। यसलाई -90 डिग्रीबाट रोटेट गर्ने हो भने यिनी दुईटाको पहिला कोअर्डिनेट्सहरू स्वाप हुन्छन्, इन्टरचेन्ज हुन्छन्, पछाडिको के हुन्छ, नेगेटिभ। भनेपछि यो चिजहरूलाई हजुरले ग्राफमा प्लट मजाले गर्न सक्नुहुन्छ, प्लट गर्नु होला, जोड्नु होला, इमेज आउँछ हो। अब भने पछाडि इमेज आइसके पछाडि त हाम्रो के नै छ र, इमेज त अब बन्ने भनेको यस्तैतिर बन्ला, यस्तो यस्तो खालको बन्ला, कस्तो कस्तो बन्ला, त्यो बनाउनु होला है त। यो भयो। अब हामी जाउँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 मा के दिएको छ, a triangle with the vertices A 1, 2 यो दिएको छ is successfully reflected in the line भनेको। अब हेर्नु है, रिफ्लेक्टेड इन the line, पहिला x equals to 5 मा आयो, त्यस पछाडि के भनेको छ भन्दाखेरि y is equals to -2 भनेपछि यो रिफ्लेक्सन त हो, दुइटै रिफ्लेक्सन, यो पनि रिफ्लेक्सन, यो पनि रिफ्लेक्सन, भनेपछि दुइटै कस्तो खालको रिफ्लेक्सन भन्दा इन्टरसेक्टिङ भयो। एउटा x equals to 5, यहीँनिर मैले यदि हेरौँ न, x equals to 5 भनेको मैले यदि ड्र गरेँ लाइन भने यो लाइन हुन्छ हो, x equals to 5 भने यो भयो। अर्को y equals to -2 मैले यदि लाइन ड्र गरेँ भने y equals to -2 भनेको लाइन यो हुन्छ। यिनीहरू दुइटाको बिचको एङ्गल भनेको कति हो त भन्दा यिनी दुइटाको बिचको एङ्गल भनेको 90 डिग्री छ। भनेपछि रोटेसन दिने भयो, रोटेसन भनेको यो सिङ्गल ट्रान्सफर्मेसन त रोटेसन हुने भयो नि त। रोटेसन अबाउट the angle कति त भन्दा 2 थीटा, 2 थीटा भनेको यहाँ थिटाको भ्यालु कति छ 90 डिग्री, सो 180 डिग्री हो। सिङ्गल ट्रान्सफर्मेसन यसको लागि के रहेछ त भन्दाखेरि रोटेसन थ्रु 180 डिग्री हो भन्ने थाहा भइसकेको छ हामीलाई। अब हामी के गर्छौँ भन्दाखेरि क्वेसन अथवा क्वेसनको भ्यालुतिर लेख्नपट्टि जाऊँ हामी है त। ल अब यहाँनिर find by stating coordinates and graphically represent image under these transformation भनेको छ। अब हामी यहाँनिर के लेखौँ त, is lastly state the single transformation given by the combination of this transformation भनेको छ। सो लेखौँ यहाँनिर डाइरेक्ट के लेखौँ भन्दाखेरि एन्सरमा दिएको पोइन्ट्स जुन छ नि, ए गिभन पोइन्ट्सहरू लेखौँ पहिला। 1, 2 छ। यसलाई हाम्रो के दिएको छ? एक्स इक्वल्स टु 5बाट रिफ्लेक्ट गरेको छ पहिला हो। एक्स इक्वल्स टु 5 यानि कि एक्स इक्वल्स टु केबाट गरेको छ? एक्स इक्वल्स टु एच। एचको भ्यालु अहिलेको केसमा कति हो? 5 हो। सो फर्मुला इमेज जुन आउँछ हाम्रो फर्मुला के हो त भन्दा 2 इन्टु एच हो नि त हाम्रो फर्मुला। त यसलाई एकचोटि यहाँनिर यसरी इमेजलाई चाहिँ म यहाँ असो तल लेख्छु। जुन इमेज ए ड्यास हो त्यो त कति हुने भयो त भन्दाखेरि त्यो फर्मुला पहिला लेखौँ, के हो त भन्दा 2h minus x comma y हो, ठिक छ कि छैन? अब एक्स why भनेको कति हो त भन्दा एक्स why भनेको यो भयो। सो 2 इन्टु एच यानि कि 2 एचको भ्यालु कति छ? 5 माइनस एक्स भनेको अहिलेको केसमा छ 1 कमा वाइलाई चेन्ज गरिँदैन, त्यो वाइको भ्यालु यो नै आयो, 2को 2 नै छ। सो भनेपछि ए ड्यासको भ्यालु जुन छ 5 2 जा 10 माइनस 1 भनेको 9 कमा कति आयो? 2 आयो। सो यो 9 कमा 2लाई फेरि के गरेको छ त यसले भन्दाखेरि y is equal to minus 2मा reflect गरेको छ। y is equals to केमा? माइनस 2 भनेको अब अहिलेको केसमा के आयो त? यो y is equals to के को फर्ममा आयो अहिलेको। अब फेरि एक्स why कति हुने भयो? 9 2 हुने भयो। फेरि एक्स why redefine भयो। अब y is equal to के हुँदाखेरि हामीसँग फर्मुला के छ अरे भन्दाखेरि चाहिँ एक्स कमा इमेज जुन आउँछ त्यो इमेज कसरी आउँछ अरे भन्दा x comma 2k minus y भएर आउँछ हो। अहिलेको केसमा एक्स 9 छ, त्यो भएर 9 चल्लाई हामीले चलाउँदैनौँ, 2 भइहाल्यो। के को भ्यालु अहिलेको केसमा माइनस 2 छ, सो माइनस 2 लेख्नु पर्यो। माइनस why भनेको कति दिएको छ त भन्दा अहिले वाइ भनेको 2 छ, यो 2 भयो। सो यहाँनिर हेरौँ त यसको इमेज कति आयो? 9 2 2 जा माइनस 4 माइनस 4 माइनस 2 भनेको कति आयो त भन्दाखेरि माइनस कति आयो भन्दाखेरि हाम्रो यहाँनिर आयो 6, माइनस 6 आइरहेको छ है। एक्स इक्वल्स टु 5 र why is equals to कति आइरहेको छ भन्दाखेरि 2k minus y भनेपछि माइनस 4 भयो, माइनस 4 माइनस 2 भनेको कति आयो त भन्दाखेरि यो 6 आइरहेको छ। अब अर्को भनेको जुन इमेज आइरहेको छ हाम्रो के त भन्दाखेरि 4 कमा माइनस 1 जुन छ नि, अब यहाँनिर बी को भ्यालु जुन छ, खै कताको बी को भ्यालु कति दिएको छ भन्दाखेरि 4 कमा यहाँनिर आयो माइनस 1, 4 कमा माइनस 1 आएकोमा हामीले यसलाई के गर्ने त भन्दा एक्स इक्वल्स टु के अरे सुरुमा त एक्स इक्वल्स टु 5बाट नै हामीले इमेज निकाल्नु पर्यो। अनि 4 कमा एक्स इक्वल्स टु 5बाट बी ड्यासको भ्यालु हामीलाई निकाल्न अब आउँछ मजाले हो। एक्स इक्वल टु 5 भनेपछि एक्स इक्वल्स टु यसलाई के मानिदिने, एक्स इक्वल्स टु एचको भ्यालु यो भइहाल्यो। अब बी यहाँनिर के गरौँ भन्दा इमेज निकालौँ त, फर्मुला लगाएर यसको इमेजहरू निकालौँ फर्स्टमा त। सो 2 इन्टु एच भनेको कति भयो? 5, 2 h minus x, x भनेको कति छ? 4 कमा वाइको भ्यालु कति हो त? माइनस 1 हो, ठिक छ। अब यो भनेको कति आयो भन्दाखेरि यसलाई हेर्नुहुन्छ भने यसलाई म मेटाइदिन्छु। यो भनेको कति भयो भन्दाखेरि बी ड्यास 5 2 जा 10, 10 माइनस 4 भनेको 6 कमा माइनस 1 हुने भयो। यसलाई फेरि के गरेको छ भन्दा y is equals to minus 2ले reflect गरेको छ, यानि कि y is equals to यो के हो त? के भइहाल्यो। अब यहाँनिर बी डबल ड्यास जुन इमेज आइरहेको छ त्यो बी डबल ड्यासको लागि हामीसँग फर्मुला के हुने भयो त? एक्स एक्स नै रहने भयो। वाइ चाहिँ के रहने भयो त, के हुने भयो त भन्दाखेरि चाहिँ यहाँ हेरौँ है, वाइ चाहिँ के भइरहेको छ त भन्दा 2 इन्टु के भनेको माइनस 2 माइनस why हो कि होइन, 2k minus y, y already negative छ यहाँनिर, सो यो प्लस 1 हुने भयो। सो हाम्रो बी डबल ड्यासको भ्यालु जुन छ 6 कमा माइनस 4 प्लस 1 भनेको कति हुने भयो? माइनस 4 प्लस 1 भनेको आयो यो माइनस 3, ठिक छ। यो वाला बी ड्यासको भ्यालु पनि भइहाल्यो। अब सी को भ्यालु पनि हामी यसरी नै निकाल्छौँ। सी को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा 2, 5। यसलाई पहिला सुरुमा मैले के गर्नु छ अरे भन्दाखेरि एक्स इक्वल्स टु 5बाट रिफ्लेक्ट गर्नु छ। एचको भ्यालु कति छ? 5 नै छ। सी ड्यास भनेको कति आउने भयो? 2 इन्टु एच यानि कि 5 माइनस एक्स भनेको 2 कमा वाइ भनेको कति छ? 5 छ। अब यसको इमेज कति आउने भयो भन्दा सी ड्यास 5 2 जा 10 माइनस 2 भनेको 8 कमा 5 आयो। अब यसलाई फेरि के गर्ने त भन्दा y is equals to minus 2 यानि कि के को भ्यालु कति छ? माइनस 2 छ यहाँनिर। अब सी डबल ड्यास जुन आउने भयो एक्स नचलिकन y को भ्यालु चाहिँ कति हुने भयो त भन्दा 2 इन्टु माइनस 2, अब माइनस के हुने भयो त 2k minus y, y को भ्यालु कति छ यहाँनिर? 5 छ। सो यसलाई 5 गरौँ। अब यो भनेको कति आयो त भन्दा सी डबल ड्यास आयो 8 अनि 2 2 जा 4 माइनस 4 माइनस 5 भनेको माइनस 9 आइरहेछ। सो सी को भ्याल्यु जुन आयो हाम्रो यहाँनिर सीको भ्यालु जुन 8, -9 आयो नि हैन। अब यो 8, -9 आइसके पछाडि अब हामीलाई के थाहा छ, जुन इमेज निकाल्नु पर्ने पार्ट छ इमेज त निकाल्यौँ। अब रोटेसन 180 डिग्री हो त्यो पनि भयो। अब हाम्रो अबाउट के त, अबाउट के पोइन्ट भन्दाखेरि अब हेरौँ त यहाँनिर जब एक्स इक्वल्स टु म एउटा अबाउट यहाँनिर के हुन्छ, अबाउट ओरिजिन हो या के हो त्यो चाहिँ हामीले यहाँनिर ख्याल गर्छौँ हेरौँ है त। अबाउट हामीलाई एक्स इक्वल्स टु एच हामीलाई दुईवटा दिएको छ, एउटा एक्स इक्वल्स टु एच दिएको छ, why is equals to के यहाँनिर दिइरहेको छ भने एक्स इक्वल्स टु एच र why is equals to के, यो केसमा चाहिँ रोटेसन हो भन्ने कुरा त किनकि इन्टरसेक्टिङ लाइन छ 90 डिग्री हुन्छ त भयो। र अबाउट के त भन्दा अबाउट जुन सेन्टर छ त्यो सेन्टर के हो त भन्दा यहाँ के दिएको छ एच र यहाँ के दिएको छ के। सो सेन्टर हाम्रो के हुन्छ एच कमा के हुन्छ। सो अहिलेको केसमा हाम्रो सेन्टर एक्सको एचको ठाउँमा कति दिएको छ भन्दाखेरि 5 दिएको छ, के को ठाउँमा के दिएको छ भन्दाखेरि -2 दिएको छ। भने पछाडि अब हामीले लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि सिन्स अब लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि since the given rotation के त, सरी गिभन रिफ्लेक्सन फर्स्टमा since the given reflection R reflection x equals to h reflection x equals to 5 followed by के त भन्दा followed by y is equals to -2 is represented by a single transform, represented by a single transform that is single transformation that is के त भन्दा single transformation जुन छ single transformation that is 180 degree with that is rotation through 180 degree, that is rotation through, यसरी लेखौँ न यसलाई हैन, rotation through 180 degree, rotation through 180 degree about के त भन्दा सेन्टर हाम्रो के हो त भन्दा जुन सेन्टर x को भ्यालु यहाँ कति छ 5, y को भ्यालु के छ y equals to के छ -2, so about 5, -2 भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। So this is our single transformation. अब यसलाई फिगरमा प्लट गर्न त हजुरहरूले सक्नुहुन्छ नि, त्यसमा इस्यु भएन है, यो वाला भयो। अब क्वेसन नम्बर 4 मा हेर्नु त हाम्रो के दिएको छ, a triangle with the vertices यो दिएको छ रिफ्लेक्टेड इन the line. अब यो पनि यसको एन्सर पनि अब हजुरले गर्न सक्नुहुन्छ मजाले, किनकि x equals to h र y is equal to k को फर्ममा दिएको छ भनेपछि यो यिन दुईटाको बिचको एङ्गल 180 डिग्री हो थाहा भयो। सेन्टर के हुन्छ त भन्दा h कमा के, सेन्टर के हो त h कमा के हो नि त। अब x equals to h यानि कि -1, सो 180 डिग्री सेन्टर भनेको कति हुने भयो भन्दा -1, अनि के भनेको कति हुने भयो भन्दा 2 हुने भयो। So -1, 2 is the required answer for this one. Find by stating coordinates and graphically represent images under this transformation भनेको छ, सिङ्गल ट्रान्सफर्मेसन लेख भनेको छ, त्यो सकिन्छ सेम अगाडिको क्वेसन जस्तै हो। सो अब हामी जाउँ क्वेसन नम्बर 5 मा, यानि कि क्वेसन नम्बर 5 हामीलाई यहाँनिर के दिएको छ त, यहाँनिर क्वेसन नम्बर 5 र 6 यहाँनिर दुइटै एउटै, 5 म गरिदिन्छु, 6 हजुरको काम है त। अब यहाँनिर के दिएको छ त भन्दाखेरि find the inverse of a, यहाँ के छ find the inverse of the point 6, 7 with respect to the circle भनेर दिएको छ। सो गिभन हामीलाई के दिएको छ पहिला त्यो हेरौँ। गिभन इक्वेसन अफ सर्कल हामीलाई गिभन दिएको छ, right. Given equation of circle के दिएको छ त भन्दा x square plus y square minus 4x minus 6x equals to कति दिएको छ त 51 दिएको छ। यसलाई यदि मैले कम्पेयर गर्छु केसँग भन्दा x square plus y square plus minus 51लाई यता लिएर आउँ न होइन, यता लिएर आउँदाखेरि minus 51 equals to 0 हुने भयो। माइनस के त भन्दा 51 equals to 0 equation 1 छ। So x square plus y square plus 2gx plus 2fy plus c equals to 0सँग compare गर्दाखेरि मैले 2g को भ्यालु कति आउँछ मसँग भन्दा यहाँ x को अगाडि कति छ भन्दाखेरि हेर्नु त 2g छ। सो यहाँ x को अगाडि कति छ -4 छ भनेपछि 2g equals to -4 हुने भयो। g को भ्यालु कति आयो त भन्दा -4 बाई 2, देयरफोर g को भ्यालु आयो कति त भन्दाखेरि -2। त्यसै गरेर यहाँ y को अगाडि 2f छ भनेपछि 2f equals to y भनेको यहाँनिर 6y होला, यहाँनिर f y को अगाडि कति छ -6, सो टु why equals यहाँनिर कति हुन्छ? टु एफ इक्वल्स टु कति आयो? -6। Therefore एफको भ्यालु आयो -3। सीको भ्यालु यहाँ कति छ? -51। सो सीको भ्यालु आयो -51। अब सेन्टर यानि कि एच कमा के को भ्यालु हामीले कसरी निकाल्थ्यौँ अरे? इक्वेसन अफ सर्कल हामीले सर्कलको च्याप्टरमा पढ्दाखेरि minus g minus f। So जीको भ्यालु यहाँ -2 छ, यानि कि त्यसलाई टू राख्न पाइयो। एफको भ्यालु -3 छ, त्यसलाई यानि कि थ्री लेख्न पाइयो, किनकि त्यो नेगेटिभ छ त। यो नेगेटिभ एफले गर्दाखेरि त्यो नेगेटिभ थ्रीलाई पोजिटिभ बनाइदिएको हो। अब रेडियस निकाल्नु पर्यो। रेडियसको लागि हामीसँग फर्मुला के छ अरे भन्दाखेरि root under g square plus f square minus c। अब यहाँनिर हेर्नु त, जीको स्क्वायर भनेको कति छ? जी भनेको यहाँ कति छ भन्दा टूको स्क्वायर छ, प्लस एफ यानि कि थ्रीको स्क्वायर भइहाल्यो, माइनस सी, सीको भ्यालु कति दिएको छ भन्दा -51 हामीलाई दिएको छ। यो ब्याकग्राउन्डलाई अब यसरी राख्दा पनि भइहाल्यो। सो यसलाई यो नै गरौँ, यो -51 भइहाल्यो। अब यसलाई हेर्नुहुन्छ भने कति हुन्छ? टू टू जा फोर प्लस थ्री थ्री जा नाइन, माइनस माइनस प्लस भयो, 51। यहाँ कति आउने भयो? 51। अब यहाँनिर यसलाई के गर्न मिल्छ भन्दाखेरि हेर्नु त, 51 प्लस फोर भनेको कति आयो त भन्दाखेरि 55 आयो। यहाँनिर कति आयो भन्दाखेरि 51 प्लस फोर भनेको 55 आयो। 55 प्लस नाइन भने पछाडि कति आयो त भन्दाखेरि त 64 आयो, राइट? यहाँ 55को ठाउँमा कति आयो? 64 आयो भनेपछि रेडियसको भ्यालु आयो कति? एट। अब हामीसँग एच र के को भ्यालु पनि छ, रेडियसको भ्यालु पनि छ। अब बल्ल हामी क्वेसन यहाँनिर यसरी हेरौँ त क्वेसनलाई। अब यहाँनिर हेर्नु है त, यो जुन दिएको छ नि यसलाई चाहिँ म यसरी लेख्छु। अब कुनै पनि point, inversion point, inverse of the point हामीले निकाल्दाखेरि हामीले फर्मुला के गर्छौँ त भन्दा कुनै पनि पोइन्ट एक्स छ, यो एक्सको इमेज हामीले कसरी निकाल्छौँ त भन्दा जुन एक्स ड्यासको निकाल्नको लागि जब सर्कलको सेन्टर र रेडियस हामीलाई गिभन छ भने, गिभन छैन भने यस्तो इक्वेसन दिएको हुन्छ जसबाट हामीले सेन्टर र रेडियस हामीले यसरी निकाल्छौँ बाहिर पहिला कुरा। अनि एक्स ड्यासको भ्यालुको लागि हामीसँग फर्मुला के छ त भन्दा h plus r square x minus h by यहाँ के त भन्दा एक्स माइनस एचको whole square plus y minus k को के हुन्छ? होल स्क्वायर हुन्छ। अब यो एच र के को आर को भ्यालु त हामीले निकाल्यौँ। एच इक्वल्स टु यहाँनिर कति दिएको छ अरे हेर्नु त, एच को भ्यालु दिएको छ टू हो, यहाँनिर यो एच यो के भनेको भ्यालु दिएको छ थ्री, राइट? के को भ्यालु दिएको छ थ्री। अनि त्यस पछाडि रेडियसको भ्यालु हामीलाई कति दिएको छ अरे यहाँनिर एट दिएको छ, सो are equals to दिएको छ एट। अनि अर्को भनेको जुन पोइन्ट भनेको कसको निकाल्ने हो त इन्भर्स पोइन्ट सिक्स र सेभेन भनेको, सिक्स र सेभेन भनेको हाम्रो एक्स why हो, एक्सको भ्यालु दिएको छ सिक्स, वाइको भ्यालु कति दिएको छ सेभेन। यो सबै भ्याल्युजहरूलाई यहाँ ल्याएर के गरिदिने हो? सब्सटिट्युट गरिदिने मात्रै। अब एचको भ्यालु कति दिएको छ भन्दा टू प्लस are square यानि कि एटको स्क्वायर भयो। एक्स भनेको यहाँनिर देख्न सक्नुहुन्छ सिक्स माइनस एच भनेको two by x minus h भनेको कति भयो? सिक्स माइनस टूको square plus y minus k यानि कि सेभेन माइनस के भनेको कति छ त भन्दा थ्रीको स्क्वायर भइहाल्यो। अब यो भनेको टू प्लस एट एट त कति भयो? 64 भयो। सिक्स माइनस टू भनेको कति भयो भन्दाखेरि यो फोर भयो, डिभाइडेड बाई सिक्स माइनस two भनेको फोर, फोरको स्क्वायर भनेको 16 प्लस सेभेन माइनस थ्री भनेको फेरि पनि फोर, फोरको स्क्वायर भनेको कति आयो? 16। अब यहाँनिर टू प्लस यहाँनिर लेखौँ त फोर फोर त सिक्सटिन भयो, क्यारी वान, सिक्स फोर त 24, 256 by 16 plus 16 भनेको यहाँ कति आयो? 32 आयो। अब हामीलाई चाहिएको के त भन्दा 256 जुन छ टू डिभाइड गरौँ त, 256 divide by 32 गर्दाखेरि हाम्रो भ्यालु आयो एट। सो टू प्लस एट भनेको कति आयो त? 10 आयो। सो एक्स ड्यासको भ्यालु आयो 10। अब एक्स ड्यासको भ्यालु यदि यसरी निकालियो भने अब हामीलाई के चाहियो त भन्दा वाइ ड्यासको भ्यालु पनि चाहियो, किनकि एक्स वाइको इन्भर्सन पोइन्ट भनेपछि त एक्स वाइको इमेज त एक्स ड्यास why dash आउला नि त। अब वाइ ड्यासको भ्यालु फेरि कसरी निकाल्ने? सेम प्रोसिजर यस्तै नै हो, तर वाइ अब यहाँनिर एचको ठाउँमा के आयो? Plus r square x minus एचको ठाउँमा के आउने भयो भन्दा y minus k by x minus एचको whole square plus के आउने भयो भन्दा यहाँनिर वाइ माइनस के को होल स्क्वायर आउने भइहाल्यो। और के को भ्यालु कति दिएको छ यहाँ हेर्न सक्नुहुन्छ थ्री दिएको छ, प्लस are square यानि कि आर को भ्यालु एटको स्क्वायर हुने भयो, वाइ माइनस के भनेको सेभेन माइनस के को भ्यालु थ्री छ divided by x minus h। तलको भ्यालु त सिधै 32 लेख्दै भइहाल्छ, किनकि तलको भ्यालु यो र यो सेमै आउँछ, यो तल x minus h y minus k whole square नै छ। So directly you can simply put 32 like this. अब यहाँनिर के छ थ्री प्लस 8 8 दा कति भयो त भन्दा 64 इन्टु 7 माइनस 3 भनेको कति आयो? 4। तलपट्टि कति आयो? 32। 32 2 दा 64, 4 2 यहाँनिर अब कति आयो त भन्दाखेरि 4 2 दा 8, यो 3 प्लस कति आयो त भन्दा 8 आयो। 3 प्लस 8 भनेको कति आयो? 11। देयरफोर हामीले लेख्दाखेरि के लेख्न पाइन्छ त भन्दा the inversion point therefore x dash y dash जुन आयो त्यो भनेको कति आयो त भन्दाखेरि 10 र 11 आयो, ठिक छ। अब यहाँ हेर्नु, यहाँ पनि 6 र 7 को इमेजमा पनि अब्जेक्टमा पनि 1 को डिफरेन्स छ, इमेजमा पनि कति छ 10 र 11 को बिचमा 1 को डिफरेन्सेस छ। अब भनेपछि हामीले के गर्नु पर्यो त भन्दा hence the inversion point of 6, 7 is 10, 11 भनेर लेख्न सक्नु पर्यो, त्यही नै हो। अब यसमा क्वेसन नम्बर 6 चाहिँ मैले हजुरलाई नै छोडेँ, क्वेसन नम्बर 6 चाहिँ हजुरले नै गर्नु होला। एक्स स्क्वायर यहाँबाट जसरी same ditto process, ditto same to same हो, अब निकाल्नु होला। अब यहाँनिर फरक भनेको यही कन्सट्यान्टको भ्यालु मात्रै फरक हो, सीको भ्यालु मात्रै फरक, अब त्यो अरू चाहिँ हजुरको काम भयो यो। त्यही भएर यो च्याप्टरमा चाहिँ हजुरलाई सोध्ने भनेको यही झुकाइदिने भनेको यसमै हो कि रिफ्लेक्सन रोटेसनको सिङ्गल ट्रान्सफर्मेसन निकाल्ने बेलामा जुन छ नि, अब सेन्टर पत्ता लगायो, रोटेसन के हुन्छ थाहा हुन्छ, तर अबाउट the origin हुन्छ कि के हुन्छ भन्ने कुरा मात्रै हो। अब यहाँनिर यसमा पनि अब 5 र माइनस 2 दिएको छ भनेपछि हजुरको सेन्टर 5 माइनस 2 हुने भयो। अब एक्स र वाइ हुने बित्तिकै एङ्गल त 180 डिग्री भइहाल्यो, त्यसमा कुनै डाउटै भएन। एक्स वाइ हुने बित्तिकै 180 डिग्री होइन। अब एक्स एक्स why why छ भने जस्तै कि हेर्नु why is equal Y axis र एक्स इक्वल टु एक्स छ भने यो भनेको 180 90 डिग्री हो। अब यहाँनिर के छ अबाउट the origin हुन्छ कि यो चाहिँ, किन? किनकि दुइटैको भेट यहाँनिर जुन छ नि why is equal to axis भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्स एक्सिस र भनेको हजुरको एउटा यो why axis भनेको यही नै भयो। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो एङ्गल 45 डिग्री यो वाला हुन्छ। भनेपछि यसले हजुरलाई रोटेट गर्ने भनेको यसरी जुन रोटेट गर्छ 90 डिग्रीमा त्यो चाहिँ हजुरको कति हुन्छ माइनस 90 डिग्रीमा जुन यसले रोटेट गर्छ त्यो भनेको चाहिँ हजुरको अबाउट the origin हुन्छ क्या यो वाला पार्टमा। त्यो कुरालाई ख्याल गर्नु पर्यो है। Y is equal to x, y axis र why is equal to एक्समा negative 90 degree about the origin र वाइ एक्सिसको ठाउँमा यदि यहाँ एक्स एक्सिस र why equal to x हुन्थ्यो भने plus 90 degree about the origin, त्यो कुरालाई बुझ्नु होला है। ल यति भन्दै हामी अप्सनल म्याथ सिरिजलाई इन्ड गर्छौँ। अल the very best, सबैले राम्रोसँग पढ्नु होला, मेहनत गर्नु होला। अब एसईमा ए प्लस आयो भनेर कमेन्ट आओस् है त। ओके,